जलढका टेलिभिजन।
भागोप्रमो 45 नम्बर समष्टिले गैरीवासको सार्वजनिक भवनमा आफ्नो दोस्रो स्थापना दिवस भव्य रूपले मनायो। समष्टि महासचिव अनुप गुरुङको विशेष उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रम केक काटेर सुरु गरिएको थियो। निरु गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आजको दिनसम्म सफलतापूर्वक आफ्नो यात्रा गर्न सकेकोमा समष्टि महासचिव श्रीमान अनुप गुरुङले सबैलाई शुभकामना दिए। उक्त कार्यक्रममा नारी शक्ति केन्द्रीय समिति सदस्य श्रीमती मार्साङ लामा, जिल्ला समिति सदस्य पवन गुरुङ, नारी शक्ति अध्यक्ष श्रीमती सविता थापा, युवा शक्ति अध्यक्ष राजेश गुरुङ, कार्यकारिणी अध्यक्ष तुलसी खवास, पूर्व 45 नम्बर समष्टि समन्वय समितिका सदस्यहरू सन्तोष गुरुङ अनि सन्तोष रनपहेलीले विशेष उपस्थिति दिएका थिए।
अटुटताको कारणले हामी यहाँ स्थान नभएकोले गर्दा, चेयरहरू कम्ती भएकोले गर्दा हामीले सबैलाई यहाँ बोलाउन सकेनौँ। विशेष गरेर सिनियर सिटिजनहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा नयाँ बिहानी लिएर आएको पार्टी हो। यहाँ हामी देखिरहेका छौँ गैरीवासका दलमा हाम्रा तारा थापा दाजु, उहाँहरू सबैजनालाई हामीले यहाँ सम्झिरहेका छौँ र धेरै हामीले विभिन्न पदमा बसेर दोहोऱ्याएर ल्याउनुहुने हाम्रा।
आज 45 नम्बर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो दोस्रो फाउन्डेसन डे हामी आज मनाउन गइरहेछौँ र हाम्रो सबसे ठुलो खरसाङमा केन्द्र समितिबाट एउटा ठुलो फाउन्डेसन डे मनाएको छ भने आउँदो साल हामी कालिम्पोङमा मनाउने सेन्ट्रल कमिटीले निर्णय लिएको छ। र आज हामी ठुलो भेला नभए तापनि हामी मेन मेन नेतृत्व गर्नेहरूलाई लिएर हामी आज यस फाउन्डेसन डेमा हामी तपाईँहरू सबैजना भेला हुनुभएकोमा म सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै आजको यस सभाको सभाध्यक्ष हाम्रा पूर्व पञ्चायत हाम्रा दाजु प्रधान उहाँको अनुमति लिँदै र सँगसँगै स्टेजमा बस्नुभएका सबै हाम्रा पार्टीका लिडर, कर्मठ सदस्य सबैलाई एकै मुष्टमा तपाईँहरू माझमा दुई शब्द गर्न लागिरहेको छु। र अन्यथा नसम्झिनुहोस्, आज हामीले सबैलाई बोलाउन यस स्टेजमा सकेनौँ, तर पनि हामी माझमा धेरै अन्य पोर्टफोलियो होल्डर सिनियर दाजुहरू पनि यस होलमा छ। तपाईँलाई यहीँबाट हामी स्वागत पनि जनाउँछौँ, किनकि आज हाम्रो कुनै भाषण गर्ने समय होइन र भाषण सुन्ने पनि समय होइन। आज हाम्रो एउटा खुसियालीको दिन हो। हामी 2 वर्ष टेकिसक्यौँ पार्टी बनेर। आज हाम्रो एउटा खुसियालीको दिनको लागि हामी नाच्ने गाउने भन्ने एउटा हेतुले मात्रै आज हामी यो प्रोग्राम गरेका छौँ। र हाम्रा समष्टिका प्रेसिडेन्ट सँगसँगै सभासद यस सभामा उपस्थित हुन सकेन, किनकि उहाँ खरसाङ जानु परेकोले गर्दा उहाँ उपस्थित नभएको खण्डमा पनि हामी तपाईँहरूलाई अग्रिम क्षमा पनि चाहन्छौँ र उहाँको इच्छा, उहाँको हात तपाईँ हामी माझमा सधैँ नै रहनेछ। र म तपाईँहरूको बेसी समय पनि लिन चाहदिनँ। म तपाईँहरूलाई युवा मोर्चा, नारी मोर्चा र बुथ कमिटीहरू जति पनि छ, नयाँ पुरानो जे पनि भन्नुहुन्छ तपाईँले, तर आफूभन्दा तपाईँ हामी सबै मिलेर 45 नम्बर समष्टिलाई उज्यालो बनाउँ, अझै राम्रो बनाउनुपर्छ भन्ने सोच राख्नुपर्छ। अब एक अर्कामा हामी तानातानी नगरौँ। जो जे जग्गा पोर्टफोलियोमा छ तपाईँहरू आज त्यही जग्गामा हुनुहुन्छ, तर हामी कुनै समयमा कुन काम कसलाई जिम्मेवारी दिनुपर्ने हामी समष्टि कमिटी फुल फ्लेजेड भइसकेपछि हामी तपाईँहरूसँग बस्नेछौँ। र केही दिनभित्रमै हाम्रा पुराना बुथ कमिटी जो जो पोर्टफोलियोमा हुनुहुन्छ, नारी।
युवा सबैका पोर्टफोलियोलाई लिएर हामी एउटा सानो सभा गर्नेछौँ र स्पेसली म हाम्रा कोअर्डिनेटरहरू मध्येमा हामी सबै सातैजना कोअर्डिनेटरमा हाम्रो आफ्नो आफ्नो जग्गा हामीले पाइसकेका छौँ भने हामी माझमा सन्तोष दाजु अनि सन्तोष सर दुईजनाको बिचमा पनि हामी केही दिनभित्रमै उहाँहरूको पनि पोर्टफोलियो तपाईँहरूको माझमा सार्वजनिक गर्ने डिस्ट्रिक्ट कमिटीले निर्णय पनि लिइसकेको छ। तपाईँलाई एउटा सन्देश पनि दिन चाहन्छु, किनकि आज 45 नम्बर समष्टि जित्नुमा जति तपाईँ र मेरो हात छ, उहाँ दुईजना कोअर्डिनेटरको पनि त्यति नै हात छ। तपाईँलाई मैले सम्झेको हुनुपर्छ र कसैलाई मलाई नपर्ला, कसैलाई कसलाई नमन पर्ला, तर पार्टीलाई मन पराएर काम गर्नु हो भने हामी एकमुष्ट भएर अगाडि आउनुपर्छ। र यसरी नै युनियनका हाम्रा प्रेसिडेन्ट साङ्गे दाजु पनि हुनुहुन्छ र हाम्रा सिङ्कुना युनियनले चलेकोले गर्दा भविष्यमा हामीले बार बार भन्दै आउँदैछौँ, पार्टी जति नै बलियो भने युनियन बलियो हुनुपर्छ भन्ने सोच हामीले राखेको छौँ। र भोलिको दिन डेभलप होस् या कुनै पनि सङ्गठन काम होस्, हामी युनियनलाई एक कदम अगाडि नै ल्याएर पार्टी सँगसँगै अगाडि बाँड्नेछौँ। हिजोको जस्तो युनियन पछाडि हुने छैन, भोलिको दिन युनियनले काम गर्ने खुल्ला जग्गा पनि हामी दिनेछौँ। र सबैजना आफ्नो समय किम्ती हुँदाहुँदै पनि तपाईँहरू आइदिनु भएकोमा सबैलाई पार्टीका बुथ कमिटीदेखि लिएर सबै नारी शक्ति युवा शक्ति सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी भाषण होइन गाना गाउने पनि जानेकोले गर्दा हामी माझमा दुई तिनजना हामीले लोकल साथीभाइहरू सिङ्गरहरू पनि तपाईँहरूको माझमा ल्याएका छौँ। हामी आज गाना गाउँछौँ, नाच्छौँ, रमाउँछौँ र भोक लाग्यो भने भोकको भोजनको पनि प्रबन्ध हामीले गरेको छौँ। र तपाईँहरू माझमा अब हामी सम्भाषणपट्टि नगएर गाना बजाना गर्नेछौँ भन्दै मेरा आज यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।